अरू पार्टीहरूका चाहिँ किन पत्र काटिएन, एमाले मात्रै किन काटियो? त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ नि खारिज गरियोस्, त्यो माग गर्छौँ। गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्। मेयर सचिवालय, उपमेयर सचिवालय, प्रशासकीय प्रमुखको सचिवालय हाल कतिजना कार्यरत हुनुहुन्छ, उहाँहरूले चाहिँ सेवा सुविधाको विषयमा के कस्तो किसिमको चाहिँ लिइराख्नु भएको छ त्यो पनि। अब हामी जनप्रतिनिधि भनेको चाहिँ सुशासन र पारदर्शिता भन्छौँ। अब यो निजी भएको नाताले मैले प्रश्न सोध्नुपर्ने मलाई आवश्यकता देखेर मैले यो प्रश्नहरू पनि राखेँ। यो प्रशासकीय प्रमुखजीले यो पनि उहाँले स्पष्ट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
वर्तमान सत्तारूढ दलले आयोजना गरेको यो जागरण सभामा काठमाडौँ महानगरपालिकाबाट त्यो फोहोर मैला सम्बन्धी केही कारवाहीको लागि रकम उ गरेको छ, त्यसको जानकारी के हो, यथार्थता के हो, त्यो प्रमुखज्यूले चाहिँ यो बोर्ड बैठकमा जानकारी गर्दा म अनुरोध गर्दछु।
यस्तो छ, काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिकाबाट आएको समाचार विषयमा चाहिँ बोलौँ। अब अरू पत्रकार पत्रकारिता गर्नेहरू
भने त्यसमा बोलेन मैले, त्यो त सुन्ने हो, समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेश गरेको बजेट कपीमा 50%।
समाचार गलत होला त्यसो भए।
समाचार गलत भयो ल होला।
त्यो चाहिँ हाम्रो मापदण्डभन्दा बाहिरकोलाई चाहिँ काटिदिने, त्यो बत्तीहरू त्यो राख्न पाइने छैन। हस्, धन्यवाद। बोर्डमा प्रस्ताव नै आएको छैन, कसरी निर्णय गर्ने?
नगर प्रमुख त्यही भनेको भर्खर हाम्रो प्रस्ताव राखेँ नि।
त्यो सूचना पनि खास पढ्नु त भयो, कार्यपालिकामा पढ्नुपर्ने सूचना हो त्यो, अघि जुन पढ्नु भयो नि।
होइन, मैले यो ठ्याक्क हिजो
त्यहाँ श्रीमान प्रमुखज्यू लेखाएर रहेछ भने त श्रीमान प्रमुखज्यूलाई नै दिनु पर्यो नि त।
होइन, वातावरण विभागलाई ल्याएको।
कार्यपालिका काठमाडौँ महानगरपालिका भनेर लेखा भए पो कार्यपालिकामा पढ्ने हो त्यो।
अब यो त्यही भनेको मैले वातावरण विभागलाई आएको भयो, त्यस भएर मैले यो बोर्डमा जानकारी त गराउनु पर्यो।
के हो, मैले नबुझे हो।
खानेपानी त्यति लिकेज भएको ठाउँ त्यो हामीले पिच गरेका छौँ करोडौँ, त्यो अघि पनि भनिसकेँ त्यो कुरा। अनि त्यहाँ हो त्यो त भयो भयो, एक्सिडेन्ट परेर मान्छे चाहिँ हस्पिटलमा भएको छ, गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो। यसबारेमा चाहिँ सोध्नुपर्छ है पर्दैन? यो एकदमै ठुलो गम्भीर चाहिँ यसमा चाहिँ आपत्ति छ। यो सिओ का अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई?
र चकुन्चा खोला खोलिसके पछाडि डुबानबाट मुक्त पनि भयो। यस डुबानबाट मुक्त गराउनको निमित्त हामी सबैजनाको सामूहिक सङ्घर्ष, सामूहिक पहल, सामूहिक मेहनतले डुबान मुक्ति गरायो। तर दुर्गन्धलाई चाहिँ हामीले मुक्त गराउन सकेनौँ।
यो टिप्पर आतङ्क चावल मित्र पार्कदेखि एयरपोर्टबाट आउँछ, 32 नम्बर भएर आउँछ, सयौँवटा टिप्पर रातभरि गुड्ने, त्यसले चाहिँ राति कोही सुत्न पनि घर सबै भूकम्प गए जस्तो अवस्था हुने, फुल लोड भएको टिप्पर, त्यसमा पनि ढक्किने बढेको टिप्पर थियो। अस्ति शुक्रबार राति बिहान, शनिबार राति बिहान 2 बजे मित्र पार्कबाट ओर्लिएको टिप्परले त्यो बिजुलीको पोललाई हानेर 4 टुक्रा बनाएर त्यसको आफ्नो टिप्परको चाहिँ एउटा ऊ पनि घाइते भएको छ। यदि त्यो दिउँसो त्यो अलिकति 8-9 बजे मान्छे हिँड्ने टाइममा भए भए धेरै मानव क्षति हुन्थ्यो। यसको लागि हामीले 2 वर्ष अगाडि, करिब करिब 1.5-2 वर्ष अगाडि प्रधान सेनापतिज्यूलाई यो राष्ट्रिय गौरवको आयोजना भनेर ल्याइरहेको छ, यसलाई कमसेकम ठुलो बाटो जानु पर्यो, सानो बाटो रोक्नु पर्यो भन्दाखेरि परिपत्र गरेको आधारमा उहाँले यो हाम्रो कार्यक्षेत्र पर्दैन भनेर मलाई फोन गर्नुभएको थियो। त्यसपछि यो हजुरको बाटो चाहिँ रूपबाट आउनुभएकोले हामीले भन्दाखेरि त्यो रोकिएको अवस्था थियो। अब यो दसैँ पछाडि फेरि सयौँ ट्रक त्यहाँबाट आउने गरेको छ, त्यसले एकदमै आतङ्क भएको कुरा चाहिँ आज र आज हिजो चाहिँ त्यो ट्रक त्यहीँ नै छ, एक्सिडेन्ट भएको ट्रक। अहिले गौशाला प्रहरी लगायत सबैलाई पनि भनेको छौँ हामीले, 8 वडाको र हाम्रो दुईटाको सीमा परे भएर यसमा सम्पूर्ण जनताहरू आज मेरो वडामा आउँदैछ र हामी दोलखेल जाँदैछौँ। यो कसरी रोक्नु पर्यो, एकदम रोक्नुपर्ने अवस्था छ।
विद्यालय परिसरको इखा पोखरी परिसर पुनर्निर्माण गर्न गत आब 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा व्यवस्था भए बमोजिम कन्या मन्दिर मावि व्यवस्थापन समितिको सम्झौता मिति 2080 10 महिना 28मा रद्द गरी 81 असोज 8 गते कन्या मावि व्यवस्थापन समितिको निर्णय र उक्त विद्यालयको मिति 81 6 महिना 13 को पत्र बमोजिम खरिद प्रक्रिया लगायत सम्पूर्ण कार्य सम्पदा तथा पर्यटन विभागबाट गर्न अनुरोध भई आएकोले उक्त इखा पोखरी परिषद पुनर्निर्माण कार्यको सहरी योजना आयोगले तयार गरेको संशोधन सहितको डिजाइन र लागत अनुसार 4,67,69,088 रुपियाँ 64 पैसा भएकोले यस आबको स्वीकृत कार्यक्रम तथा बजेटमा अनुसूची 7 को क्रम सङ्ख्या 28मा 2 करोड मात्र व्यवस्थापन भएकोले थप रकम 2,67,69,000 88 रुपियाँ 64 पैसा आगामी आबमा सुनिश्चित गरी बहुवर्षीय योजनाको रूपमा कार्यान्वयनको लागि सम्पदा तथा पर्यटन विभागबाट खरिदको लागि कार्यपालिकामा प्रस्ताव पेश गर्नुपर्ने, यो एउटा। त्यसै गरी 22 नम्बरको वडा नम्बर 22 स्थित ओटु गुङ्गुचा मन्दिर पुनर्निर्माण कार्यको सम्झौता रद्द गर्ने सम्बन्धमा भनेको छ। यसमा चाहिँ काठमाडौँ महानगरपालिका 22 स्थित गुङ्गुचा मन्दिर पुनर्निर्माण कार्यको लागि नाटेश्वर छुट गुठी ओटु सहयोग समाज बीच सम्झौता भई मिति 2079 3/23 गरिएको कार्यादेश अनुसार 80 जेठ मसान्तसम्म कार्य सम्पन्न हुनुपर्नेमा 79 5 महिना 31मा सो निर्णय कार्यको विरुद्ध सार्वजनिक पुरातात्विक मन्दिर सार्वजनिक चोकको संरक्षण गरी पाऊँ भनी उजुरी कामपामा पेश भएकोमा कामपा प्रमुखको इजलासमा वादी दावी नपुग्ने भनी फैसला गरिएको र त्यसपछि 80 5/3 गते यस कार्यालयबाट भएको वादीको दावी विरुद्ध फैसला विरुद्ध उजुरीकर्ताले पुनरावेदन गरेकोमा 81 4/8मा जिल्ला अदालतबाट पुनरावेदन दावी पुग्न नसक्ने ठहर गरिएको तर सो कार्य गर्न सम्झौताको अवधि नाघिसकेको र पुरातत्व विभागबाट स्वीकृत नक्सा लहीको बजेट समेत अपुग भएकोले समितिबाट 81 8/11मा प्राप्त निवेदन अनुसार सम्झौता गरी जनसहभागिता बापतको रकम समितिलाई फिर्ता गर्न र समितिले लगेको पहिलो किस्ता बापतको रकम कामपालाई फिर्ता गराउने र पुरातत्व विभागले तयार गरेको लही डिजाइन र लागत अनुमान अनुसारको योजना कार्यान्वयन गराउन कार्यपालिकाको बैठकमा प्रस्ताव पेश गर्ने। र एउटा अर्को पनि बाँकी छ, यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 23 स्थित श्री नेवा नुग सामाजिक संस्थालाई इन्द्रजात्रा पर्व व्यवस्थापन पर्व अभिलेखीकरण कार्यक्रम सञ्चालनको लागि कार्यक्रम सहयोग रकम उपलब्ध गराउने, यो चाहिँ वडा कार्यालयकै बजेटबाट भन्ने बुझेको छु, यही पेश गर्न चाहेँ। प्रमुखज्यू मार्फत।
सम्पदा
एक नम्बरमा विषयको संक्षिप्त बेहोरा। काठमाडौँ महानगरपालिकामा प्राप्त हुने विभिन्न जनगुनासोको राय माग गरेको सूचना र सुझावलाई उचित सुनवाई गरी तत्काल सम्बोधन गर्ने तर्जुमा गरिएको कल सेन्टर सम्पर्क केन्द्र सञ्चालन निर्देशिका 2079 मा कल सेन्टरलाई सूचना प्रविधि विभागमा मातहतमा राखिएकोमा गुनासो सम्बोधन कार्यलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी जनउत्तरदायी र सेवाग्राही मैत्री स्थानीय सरकारको अनुभूति गराउन उक्त कल सेन्टर प्रमुख प्रशासकीय अधिकृतको मातहतमा ल्याउनु पर्ने भएकोले मौजुदा निर्देशिकामा संशोधन गर्न यो प्रस्ताव तयार गरिएको छ र प्राप्त परामर्श तथा अन्य सान्दर्भिक कुरा स्थानीय नागरिकबाट प्राप्त गुनासो तथा सुझावहरू तत्काल समाधान गर्न प्रमुख प्रशासकीय अधिकृतबाट विभिन्न विभाग एवं वडाहरूलाई निर्देशन हुन सहज हुने देखिन्छ। यसका साथै गुनासोहरूको दीर्घकालीन समाधानका लागि समेत नीतिगत र कानुन र संरचनागत सुधारका लागि यो कल सेन्टरलाई प्रमुख प्रशासकीय अधिकृत मातहत थप ल्याउँदा प्रभावकारी हुने प्रस्ताव पेश गर्नु पर्ने कारण र सम्बन्धित विभागको सिफारिस प्रस्तुत प्रस्ताव अनुमान कार्यविधि संशोधन गर्नुपर्ने भएको सन्दर्भमा कल सेन्टरबाट उठान भएको प्रस्तावको सञ्चार महाशाखा प्रशासन विभागबाट सिफारिस भई कानुन विभागको तर्फबाट संशोधन गर्नुपर्ने व्यवस्थालाई तीन महले तयार गरी कार्यपालिकाको बैठकमा पेश गर्नुपर्ने भनी राय पेश भएको उक्त राय बमोजिम तीन महले प्रस्ताव सहित।
प्रस्ताव नम्बर 20, 21, 22 सम्पदा समितिका संयोजकज्यू।
आजको बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, त्यसै गरी कार्यपालिकाका साथीहरू र विभागीय प्रमुखज्यूहरू र उपस्थित सम्पूर्णमा नमस्कार, ज्वजलपा। यो 17 नम्बर ओडामा रहेको इखा पोखरी परिसर विकासको लागि अनुदान सम्झौता रद्द गरी सम्पदा तथा पर्यटन विभागबाट योजना कार्यान्वयन गर्ने निर्णय चाहिँ अनुमोदन गर्नुपर्ने छ एउटा भने त्यसको अलिकति यो पढ्नै पर्ने जस्तो लागेर काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित कन्या माध्यमिक
समितिबाट प्रस्ताव भएका प्रस्तावहरू पेश गर्न चाहन्छु।
यसमा के कुराहरू राखौँ थप यो सम्पदा विभाग सम्बन्धी भएकोले सबभन्दा पहिला मलाई अलिकति कन्फ्युज भएको 2080 81-82 को चाहिँ हामी बजेट बनाउँदै गर्दाखेरि विश्व सम्पदा सूची क्षेत्रभित्र पर्ने घर निर्माणको हकमा चाहिँ पहिला बजेट कपी पेश गर्दाखेरि चाहिँ 50% मिना हुने भन्ने उल्लेख थियो। त्यसपछि बजेट पास भयो र बजेट कपी आउँदाखेरि त्यसमा 50% होइन, अब 0% पनि छैन भन्ने बेला खाली भएर आइयो त्यो। त्यसपछि विश्व सम्पदा सूचीभित्र पर्ने एकजना नक्सा घर धनीले नक्सा पास गर्न आउँदाखेरि उसले 100% तिर्नुपर्ने अवस्था देखियो त्यो। त्यसपछि त्यही निर्णयको हक सँगसँगै हामीले वडा नम्बर 5 को चाहिँ क्षेत्रलाई पनि विश्व सम्पदा सूचीमा राख्नलाई चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने निर्णयहरू केही छलफल भएको थियो। त्यही अनुसारले प्रक्रिया अगाडि बढ्यो र अनि त्यसपछि गएको चाहिँ अब 2 हप्ता 3 हप्ता अगाडिको एउटा सामाजिक एउटा चाहिँ समाचारमा चाहिँ मैले के पढ्न पाएँ भन्दाखेरि विभागकै अब भनाइलाई आधार मानेर विश्व सम्पदा सूचीभित्र पर्न साथै अब यो फलाना फलाना क्षेत्रका चाहिँ घरहरू निर्माण गर्दाखेरि 90% सम्म दस्तुर मिना पनि पाउने र अन्य विभिन्न सेवा सुविधाहरू पनि पाउने कुराहरू चाहिँ समाचारमा सुन्न पाइयो। त्यसरी यो के भएको हो यो कि साँच्चै नै अब चाहिँ म अलि अचम्म चाहिँ के लाग्यो भने बजेट तर्जुमा समितिमा पनि बसेर बजेटको छलफलमा पनि बसेको र हामीलाई प्राप्त भएको मस्यौदा पनि हामीले चाहिँ अध्ययन गरेर हेर्दाखेरि 50% मसँग अहिले सायद के तपाईँहरूको पनि मस्यौदा हेर्नुहोला, सबै हाम्रो नगरसभाको त्यहाँ त्यो बेला वितरण गरेका डकुमेन्ट पनि हेर्नुहोला। प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक भएको हो भन्ने हिसाबले चाहिँ सहर विकास मन्त्रालयलाई विभागलाई हामीले भन्नु पर्यो 50% मिना दिने हिसाबले चाहिँ निर्देशन गर्नुपर्छ। होइन अस्ति समाचार अनुसारले भन्ने हो भने 90% मिना दिनुपर्छ भन्ने विभागलाई चाहिँ भन्नु पर्यो। म यहाँ सहर विकास विभागको चाहिँ कोही हुनुहुन्छ भए उहाँले यस विषयमा कस्तो प्रक्रिया अवलम्बन गरिराख्नु भएको छ त्यो एउटा स्पष्ट भयो भने होला, होइन भए चाहिँ यो मस्यौदा अनुसारको यदि जे हामीले चाहिँ बजेट पास गरेको हो, हामीलाई जे डकुमेन्ट चाहिँ त्यो बजेटमा उल्लेख गरेर दिएको हो त्यो अनुसारले हो भए चाहिँ त्यसमा प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक अनुसारको 50% चाहिँ उहाँले मिना पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यस सम्बन्धमा के कस्तो भइ गइरहेको छ विभागीय प्रमुखले स्पष्ट पारिदिनुहुन्छ।
उहाँहरूले छलफल मात्रै भएको, त्यस्तो केही निर्णय भएको छैन भन्दै हुनुहुन्छ।
होइन, बजेट चाहिँ जस्तो मस्यौदा पेस भएको बजेट त त्यही पास भएको हो नि त, होइन? नगरसभामा 160 जवान 61 जवानलाई त्यो बजेट कपी तपाईँहरूले दिनुभएको छ, त्यसमा 50% छुट भनेर त्यसमा राखेकै छ, प्रिन्ट छ भनेर भन्दाखेरि त्यो जुन बजेट चाहिँ हो हुबहु पास भएको हो नि त बजेट कपी त। या त त्यहाँ चाहिँ संशोधन भनेर त्यो हटाउने प्रस्ताव भएको भए त्यो हामी म स्वीकार गरौँला,
यो अलिकति यसमा मैले प्रश्न पार्नुपर्छ जस्तो लाग्यो होइन। यो अहिले सम्पदा तथा पर्यटन समितिमा यो हामीले चारवटा क्षेत्र तोकेरै अगाडिको भाग जुन फसाद परिवर्तन गर्ने भनेर चाहिँ हामीले जुन कुराहरू गरिराखेका छौँ, त्यो फसाद परिवर्तनको लागि अहिले डिजाइन बन्दै गरेको र त्यो डिजाइनहरू बन्दै गर्दाखेरि त्यो के कस्तो रूपमा उनीहरूलाई त्यो छुट दिने कुरा त्यो विषयमा चाहिँ हुनसक्छ। अरू विषयमा सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भनेको थिएँ
होइन? म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट गएको चाहिँ 81-82 मा दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको र समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहीँ स्पष्ट हुन्छ कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेस गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँले भन्नुभएको चाहिँ समाचार चाहिँ गलत, समाचार चाहिँ गलत होला भन्नुभएको।
भने त्यो फसादको त अलगै छ, फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ।
त्यो समाचार गलत हुन।
ए त्यसोमा ठिक छ, ठिक छ।
यस्तो छ, काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिकाबाट आएको समाचार विषयमा चाहिँ बोलौँ। अब अरू पत्रकार पत्रकारिता गर्नेहरूले के
भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेस गरेको बजेट कपीमा 50%।
समाचार गलत होला त्यसो भए।
समाचार गलत भयो ल होला, मस्यौदा त मेयर साहबले पेस गरेको नगरसभामा पेस गरेको बजेट कपी त त्यो गलत नहोला, किनभने हामी 160 बसाइ जवानसँगै छ त्यो आर्थिक विधेयकमा जस्तो त्यो राजस्व जस्तो होइन, त्यो भएको चिज त जस्तो हो त्यस्तै पास गरेको त्यो चिज हुनु पर्यो भन्ने मात्रै हो।
हजुर, त्यही चिज नै हुन्छ नि, हाम्रो ऐन कानुनमा जे हो त्यही मात्रै हुन्छ।
होइन, तर कस्तो भने अहिले फाइनल बजेट कपीमा त्यो प्रिन्ट चाहिँ छुटिएको छ।
ए
त्यो छुटिएकोले चाहिँ अब त्यसले गर्दाखेरि नक्सा त्यो भवन विभागले के गर्नुभएको छ भने 100% दस्तुर चाहिँ उहाँले चाहिँ लिनु बाध्य भइरहेको अवस्था छ।
ए ए
त्यसैले त्यो एकदम सानो कुरा हो, यो त्यो सानो कुरा हो।
ठिक छ, त्यो पुसको
सानो कुरालाई चाहिँ अब हामी चाहिँ अब चाहिँ भवन विभागलाई निर्देशन दियो भने कार्यपालिकाले निर्देशन गरेर लागू गर्न सक्ने अवस्था हुन्छ, या त आउनु नगरसभामा त्यो एड्रेस हुनु पर्यो भन्ने मात्रै हो।
ठिक छ, हुन्छ, हस् हस्, धन्यवाद। 23 नम्बर प्रस्तावको लागि योजना अनुगमन निकाय।
यो काठमाडौँ महानगरपालिका लहरे बत्ती व्यवस्थापन सम्बन्धी मापदण्ड 2081 एकदम सानो मापदण्ड छ यो, जम्मा 9 वटा।
9वटा दफा मात्रै छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र सहरी सौन्दर्यको लागि चाहिँ लहरे बत्तीहरू, रोप लाइट र स्ट्रिप लाइट राख्दा चाहिँ मानव स्वास्थ्य, सवारी सुरक्षा, चराचुरुङ्गीको जीवनचक्र, पुरातात्विक तथा सांस्कृतिक सम्पदामा प्रतिकूल असर नपर्ने गरी राख्नको लागि यो मापदण्ड बनाएको छ। यसमा अब कसैले पनि बत्ती राख्नु पर्यो भने हाम्रो वातावरण व्यवस्थापन विभागबाट स्वीकृति लिनुपर्छ। र अब यो रुखहरूमा अहिले ठ्याक्कै राख्न नपाउने चाहिँ लहरे बत्ती राख्न नहुने भनेर दफा 2 ले चाहिँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थल तथा निजी स्वामित्वका स्थानमा रहेका रुख बिरुवामा कुनै पनि लहरे बत्ती प्रयोग गर्न पाइँदैन, रुख बिरुवामा चाहिँ यो बत्ती राख्न पाइँदैन भन्ने कुरा चाहिँ यो मापदण्डले स्पष्ट बोलेको छ। त्योभन्दा बाहेक अन्यत्र राख्न पर्यो भने वातावरण विभागबाट स्वीकृति लिनुपर्छ। वातावरण विभागले स्वीकृति दिनुभन्दा अगाडि टेक्निकल पक्ष यसको हेर्छ।
यो वातावरण व्यवस्थापन विभागसम्म आइपुगिराख्न जनतालाई गाह्रो होला। सबै आफ्नो आफ्नो वडामा गएर वडाको अनुमति लिएर वडाबाट चाहिँ स्वीकृति लिएर मात्र राख्ने भयो भने एउटा पाटो र वडाले गर्नु पर्यो भने राख्नु पर्यो हैन। अर्को कुरा चाहिँ यो चाडपर्व तथा विशेष अवसरको अवसरमा, अर्को कुरा चाहिँ यो चाडपर्व तथा अन्य विशेष अवसरमा केही दिन वा केही घन्टा भनेको छ। त्यो केही दिनले 364 दिनसम्म गन्छ कि गन्दैन, त्यो चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। हामी कि केही दिन भनेपछि त्यो 364 दिनसम्मलाई मान्नुपर्ने हुनसक्छ, त्यही भएर यसलाई क्लियर गर्दा सजिलो होला जस्तो लाग्छ।
होइन, दिन तोकेरै गर्नु पर्यो, हप्ता दिन होइन कि 1 2 3 कति दिन हो, दिन तोक्नु पर्यो।
बढीमा कति यति
ल
बढीमा ल संशोधन सहित पास।
मेरो यसमा एउटा सुझाव प्रमुखज्यू, यसमा मेरो सुझाव के छ भने जात्रा पर्व भयो, अहिले डान्स र सुनहरू लगायतले रातभरि झिलमिली बत्ती बारेर एक किसिमको अस्वाभाविक रूपमा देखाएको छ। यसमा के छ, ठमेलमा मात्रै त्यो दिने हो कि ठमेल त अब एक किसिमको चाहिँ पर्यटनै भयो। अब हाम्रो चाबलमा त मैले देखाएको छु पुरै झिलिमिली बत्ती बाहिर लाइटिङ राखेर एकदम छ। यसमा यो सम्बोधन भएको छैन। यो वास्तवमा अलिकति यसमा पनि सम्बोधन होस् भन्ने म चाहन्छु।
त्यो चाहिँ हाम्रो मापदण्डभन्दा बाहिरकोलाई चाहिँ काटिदिने, त्यो बत्तीहरू त्यो राख्न पाइने छैन। हस्, धन्यवाद।
यो केयुकेएल चाहिँ हाम्रो पनि सेयर छ। त्यत्रो अब एकदमै कम्पिटिसनबाट कार्यकारी हो कि सिओ अस्ति भर्खर लिएर पनि आइयो, तर बाटो हामीले त्यत्रो खर्च गरेर बाटो पिच गर्छौँ, त्यो बाटो पिच गरेको ठाउँमा पानी चुहेर लिकेज भएर हाम्रो करोडौँको क्षति चाहिँ पुर्याइरहेको छ। हाम्रो पनि त्यहाँ प्रतिनिधित्व छ, दुईजना चाहिँ साथीहरू जानुहुन्छ बोर्डमा, बोर्ड मेम्बर हुनुहुन्छ। के कार्यकारीले चाहिँ बोर्ड मेम्बरलाई नटेरेको हो कि तपाईँहरूले कुरै नगरेको हो कि खानेपानीको तपाईँहरू अनुगमनै गर्नु भएको छैन कि? यो बाटोहरू हेर्नुहोस्, यो सामाखुसी अहिले गल्मुपाखादेखि गङ्गबुसम्म 4-5वटा खाल्टोमा दिनौँ एक्सिडेन्ट परेर मान्छे घाइते भइरहेको छन्, हस्पिटलाइज भइरहेको छन्। धेरैचोटि खानेपानीमा चाहिँ कम्प्लेन गरेका छौँ, कति बेला फोन उठ्दैन। शाखा कार्यालयमा भन्यो भने बजेट पठाएको छैन, लिकेज टाल्ने बजेटै पठाएको छैन भनेको छ। सिओलाई फोन गर्दा अब धेरै मिटिङमा हुनुहोला, हामी जस्तो चाहिँ वडा अध्यक्षको फोन नउठ्ने होला, अब कसको उठ्ने हो त्यसले चाहिँ ताकेता गरेर यहाँ मेयर साहब पनि हुनुहुन्छ, बोर्डमा को को जानु भएको छ, हाम्रो दुईजना सरहरू जानुभएको छ, एउटा वकिलको एकदमै जान्ने सर जानुभएको छ, अर्को चाहिँ इन्जिनियर जानु भएको छ। यो चाहिँ यो कुरामा हेर्ने कि नहेर्ने? करोडौँ वर्षको अरब रुपियाँ खर्च गरेर बाटो पिच गरेको छ, त्यो बाटो जति सबै सामान्य खर्चले हुने चिज चाहिँ हाम्रो बाटोहरू ध्वस्त खानेपानीले गरेर राखेको छ भने र त्यो पानी पाइएको छैन भनेको छ फेरि जनताले, त्यहाँ लिकेजमा त्यत्रो पानी चाहिँ गइरहेछ, त्यसको बारेमा चाहिँ हामीले सोच्ने कि नसोच्ने? त्यो कार्यकारीलाई यहाँ बोलाएर इन्सपेक्ट गर्न लिन सकिन्छ कि सकिन्न? हामी सेयर होल्डर हो नि त्यहाँको, केयुकेएलको सेयर होल्डर हुने पैसा हामीले हालेका छौँ, लगानी गरेका छौँ, दुईटा बोर्ड मेम्बर पठाएका छौँ। त्यो नियुक्तिको चाहिँ अध्यक्षतै नगरपालिका बसेको थियो भने हाम्रै संयोजक बस्नु भएको थियो त्यो नियुक्ति गर्दा आजको दिनसम्म यो काठमाडौँमा हेर्नुहुन्न कि काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ यहाँको हाकिमहरू? त्यो बाटो त्यत्रो लिकेज भएको छ, कहिले त्यहाँ कुरा गर्नु पर्दैन। खानेपानी त्यति लिकेज भएको ठाउँ त्यो हामीले पिच गरेका छौँ करोडौँ, त्यो अघि पनि भनिसकेँ।
त्यो कुरा अनि त्यहाँ हो, त्यो त भयो भयो, एक्सिडेन्ट परेर मान्छे चाहिँ हस्पिटलमा भएको छ, गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो। यसबारेमा चाहिँ सोध्नुपर्छ है पर्दैन? यो एकदमै ठुलो गम्भीर चाहिँ यसमा चाहिँ आपत्ति छ। यो सिओ का अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई, होइन? त्यही अनुसारको चाहिँ यहाँ कुरा गर्नु पर्यो। यो जाने बोर्ड मेम्बर हो कि यहाँ कार्यकारी सर यहाँ हुनुहुन्छ, होइन भने त्यस्तालाई बर्खास्त गर्ने सम्मको चाहिँ कुरा पनि गर्नु पर्यो। बजेट नपठाउने हाकिमलाई किन राख्ने? लिकेजको बजेटै पठाउँदैन भन्ने चाहिँ यस्तो यस्तो कुरा छ कि बोर्डले पास नगरिदिएर हो कि यहाँ सरहरू हुनुहुन्छ उहाँहरूले जवाफ दिनु पर्यो। बोर्डले पासै नगर्ने, बोर्डै नबस्ने हो भने त्यस्तो बोर्डमा जान के अर्थ? तर जनतालाई दुःख दिने गरी खानेपानीले काम गर्न पाइएन। यसमा ठुलो आपत्ति पनि छ। कसरी हुन्छ कार्यकारी सरले, मेयर साहबले कसले भनेर मान्नुहुन्छ? तत्काल त्यो चाहिँ 2-3 दिनभित्र त्यो लिकेजहरू टोटल्ली काठमाडौँको लिकेज टाल्न पर्यो। अरू खर्च भएको छ त्यो चाहिँ लिकेज टाल्न त 1 करोडको बजेट छुट्यायो भने काठमाडौँको सबै लिकेज टालिन्छ नि त। झारा टार्या जस्तो काम गर्नु भएको छ खानेपानीले। खालि जनता पैसा उठाउने, पानी नदिने, पैसा मात्रै उठाउने काम। अझ ढलको सुद्धा पैसा लिनुहुन्छ, ढल जति हामीले काम गर्छौँ। त्यस कारणले यो कुरामा चाहिँ गम्भीर रूपमा सोधिदिनको लागि हार्दिक अनुरोध गर्छु।
मेरो 31 नम्बर वडामा भएको बागमती करिडोरको 350 मिटर बाटो पिच भएको छ। तपाईँको त्यो सिद्धेश्वर मेरो 31 नम्बर वडादेखि लिएर बानेश्वर क्याम्पसको बिच बाटोमा चाहिँ अलिकति जग्गाको कारणले गर्दाखेरि त्यहाँ बाटो पिच हुन रोकिएको छ। मैले प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू मार्फत बागमतीमा एकीकृत बागमती सभ्यतामा अब त्यो मुआब्जा दिने भनेको छ। म पनि धेरै पटक डेलिगेसन गएँ। त्यो मुआब्जाको चाहिँ पहल चाँडो गर्नु पर्यो, किन त्यहाँको अब जनताहरूले मुआब्जा पाउने हो भने त्यही कारणले गर्दाखेरि त्यो बाटो रोकिएको छ पिच गर्न र किन अब आधी मात्र बाटो पिच भयो, बानेश्वर क्याम्पसको अलिकति छोएको छ र मेरो 31 नम्बर वडा गरेर टोटल बाटो 350 मिटर जति बाटो पिच भएको छ। त्यो बिचको कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ कुरूप जस्तो भएको छ। मैले प्रमुखज्यूको ध्यान आकृष्ट गरेँ। अर्को 2081 साल 8 महिना 7 गते वर्तमान सत्तारूढ दलले आयोजना गरेको यो जागरण सभामा काठमाडौँ महानगरपालिकाबाट त्यो फोहोर मैला सम्बन्धी केही कारवाहीको लागि रकम उ गरेको छ। त्यसको जानकारी के हो, यथार्थता के हो, त्यो प्रमुखज्यूले चाहिँ यो बोर्ड बैठकमा जानकारी गर्दा म अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले 32 वडामा स्वास्थ्य सम्बन्धी कार्य अगाडि बढाउने प्रयास गरिरहेछ, त्यो स्वागतको कुरा हो। तर के अरे सार्वजनिक खरिद ऐनको कारणबाट होला हाल प्राप्त भएका केही ल्याब मेसिनहरूले चाहिँ राम्रो गुणस्तर कार्य काम नगरेको छ देखिन्छ। अब स्वास्थ्य क्षेत्रबाट मान्छेहरूले के भन्ने गरेका छन् भने अब त अटोमेटिक ल्याबहरू आइसकेको छ, तपाईँहरू यो कहाँ कुन जमाको चाहिँ ल्याब ल्याएर काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि उठिरहेको छ। अर्को महानगरपालिकालाई चुनौती के आएको छ भन्दाखेरि महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्र स्वास्थ्यमा आत्मनिर्भर हुने केही गतिविधि अगाडि बढाएको कारणबाट निजी क्षेत्र अन्य कुनै क्षेत्रलाई त्यसबाट चाहिँ नोक्सान हुने भएको हुनाले त्यसलाई भाँड्ने, बिगार्ने, बिथोल्ने कामहरू पनि भइरहेको जस्तो देखिन्छ। त्यस कारणले महानगरपालिकाले परिवर्तित अवस्था र आधुनिक अवस्था अनुसार चाहिँ हाम्रो चाहिँ अटोमेटिक ल्याबहरू उपलब्ध गर्ने र सस्तो सामान प्रस्ताव गर्नेको चाहिँ सस्तो सामान लिँदाखेरि नलिएको खण्डमा चाहिँ अख्तियारमा चाहिँ केस चल्ने भएको हुनाले स्वास्थ्य क्षेत्रमा चाहिँ त्यो लागू हुनु भएन। जसको सामान गुणस्तरीय छ, जसको साथ परिस्थिति अझ काम सञ्चालन गर्न सकिन्छ र राम्रा सामानहरू चाहिँ उपलब्ध गराउने प्रयास गर्नुपर्छ र त्यो सार्वजनिक खरिद ऐनलाई मात्रै ध्यान दिएर चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ चल्दैन जस्तो लाग्छ मलाई भन्दै मेरो भनाइ टुङ्गै। धन्यवाद।
हामीले मेयर सचिवालय के यो कारण चाहिँ के हो भने सचिवालय भने निजी हो। निजी सचिवालयमा के कस्तो चाहिँ अब पदाधिकारीहरू नियुक्त गर्न पाउँछ, उहाँलाई के कति चाहिँ सेवा सुविधाहरू व्यवस्था गर्न सकिन्छ भन्ने सवालमा हामीले कार्यविधि बनाएका छौँ। त्यसैले चाहिँ अब मेयर सचिवालयमा कतिजना छ त्यो हामीले थाहा भइरहेको अवस्था छैन। 7 देखि 9, 9 देखि 11 सम्म हामीले व्यवस्था यो पदको चाहिँ अब चाहिँ यसमा सचिव रहन्छ होइन, यो रहन्छ भने हामीले कानुन हामीले नियमहरू बनाएका छौँ। त्यो अनुसारले छ कि छैन भनेर चाहिँ स्पष्ट हुनु खोजेको मात्रै हो। मेयर सचिवालय, उपमेयर सचिवालय, प्रशासकीय प्रमुखको सचिवालय हाल कतिजना कार्यरत हुनुहुन्छ, उहाँहरूले चाहिँ सेवा सुविधाको विषयमा के कस्तो किसिमको चाहिँ लिइराख्नु भएको छ त्यो पनि। अब हामी जनप्रतिनिधि भनेको चाहिँ सुशासन र पारदर्शिता भन्छौँ। अब यो निजी भएको नाताले मैले प्रश्न सोध्नुपर्ने मलाई आवश्यकता देखेर मैले यो प्रश्नहरू पनि राखेँ। यो प्रशासकीय प्रमुखजीले यो पनि उहाँले स्पष्ट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
दक्षिणकाली नगरपालिकाको एउटा पत्र मैले शुक्रबार प्राप्त भयो सम्पदा विभागको लागि। यो खास चाहिँ त्यहाँबाट चाहिँ नगर प्रमुखज्यूले एउटा पत्र पठाउनु भएको थियो। म यो पत्र चाहिँ पढेर सुनाउँछु, अर्को राख्नु। विषय निर्माण कार्य सञ्चालनको लागि प्रारम्भिक अनुमति सम्बन्धमा श्री वातावरण विभाग प्रमुखज्यू, काठमाडौँ महानगरपालिका काठमाडौँ। प्रस्तुत विषयमा दक्षिणकाली नगरपालिका र काठमाडौँ महानगरपालिका बीच यस नगरपालिकाको वडा नम्बर 7 स्थित महर्षि दोल पहिरो व्यवस्थापन सम्बन्धमा विभिन्न समयमा औपचारिक छलफल भई DPR समेत तयार भई स्वीकृत हुन बाँकी रहेको अवस्थामा मिति 2081 असोज 11 र 12 गते अविरल वर्षाको कारण उक्त स्थानमा पहिरो गई क्षति पुर्याएकोले पहिरो नियन्त्रण गर्न आधारभूत संरचना वाल निर्माण कार्य सञ्चालनको लागि प्रारम्भिक अनुमति प्रदान गरिएको बेहोरा अनुरोध छ। बोधार्थ नगर प्रमुखज्यू काठमाडौँ महानगर मोहन बस्नेत नगर प्रमुखज्यू भन्नुभयो। हुन त अघि नै प्रमुखज्यूले पनि भन्नुभयो, 14 वडाको वडाज्यूले भनेको बेलामा त्यो जुन चाहिँ खोलाको त्यो चाहिँ सफा गरेर उतै डम्प गर्ने भनेको अब हामीले सोच पनि यो छलफल त अब दुई चार पटकै भइसक्यो। म पनि तिन चार पटक गइसक्यो। अस्ति एउटा स्केच बनाएर त्यो ठाउँलाई चाहिँ त्यो जुन खोजलाई चाहिँ हामीले ड्याम बनाउँदै बनाउँदै ल्याएर माथि पुग्दाखेरि त्यसलाई चाहिँ स्टेडियम बनाउने, क्रिकेट स्टेडियम बनाउने भन्यो। तर हामीसँग आधिकारिक सम्झौता भएको छैन। आधिकारिक सम्झौता नभइकन फेरि यसरी यो काम सुरु गर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्दैन र? मेरो विचारमा सबभन्दा पहिला नगरपालिका र महानगरपालिका बीच सम्झौता हुनु पर्यो। सम्झौता भइसकेपछि मात्रै यो बजेट छुट्याएर कार्य गर्नुपर्छ जस्तो लाग्छ। त्यस भएको नाताले अब यो प्रमुखज्यूलाई कसरी त्यो सूचना भयो मलाई त त्यो थाहा भएन। तर वातावरण विभागलाई अब यो काम गर्दाखेरि त यो अब महानगरपालिका र नगरपालिका सम्झौतै नभइकन काम अगाडि बढाउनु त मेरो विचारमा उचित चाहिँ होला जस्तो लाग्दैन। यो एउटा किनभने हामी काठमाडौँलाई सफा गरेर दक्षिणकाली लाग्ने त हो, यो एउटा सबै साथीहरूलाई पनि बोर्डलाई पनि जानकारी दिनु परेकोले मैले यो पत्र पढेर सुनाएको हो।
यसमा अलिकति म थप्छु है। यो के छ भन्दाखेरि अब समस्या हाम्रो हो, समाधान दक्षिणकाली हो। त्यो कारणले गर्दाखेरि हामीले जुन ठाउँ रोजेको थियो त्यो ठाउँ चाहिँ अस्तिको चाहिँ 11-12 गतेको बाढीको कारणले गर्दाखेरि त्यहाँ पहिरो आयो। पहिरो भएको कारणले गर्दाखेरि उहाँहरू अहिले डराइराख्नु भएको छ, जसले गर्दाखेरि यसले चाहिँ छिटो काम हामीले चाहिँ गरियोस् भन्ने खोजिया हो। र अहिले काम गर्नको लागि कमसेकम 20 लाख रुपियाँ जति उहाँहरूले दिइदिनु भयो भने हामीले खोजेको कुराहरू पनि त्यहाँ पुरा हुन्छ र उहाँले रोजेको कुराहरू पनि पुरा हुने भएको कारणले गर्दाखेरि आजको बैठकबाट करिब करिब हामीले यदि त्यसको लागि चाहिँ 20 लाख रुपियाँ बजेट छुट्याउने र सम्झौता पनि गर्दाखेरि ढिला नहुने हुने भएको कारणले गर्दाखेरि यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्छु म।
हस्,
मैले के
मेरो अलिकति छ।
होइन,
प्रमुख प्लिज।
अब यसलाई चाहिँ म अब उता त खबर त गर्नु पर्यो। मैले आजको बोर्डबाट के निर्णय भएर भने त जवाब पठाउने नगर प्रमुख,
बोर्डमा प्रस्ताव नै आएको छैन, कसरी निर्णय गर्ने?
त्यही भनेको भर्खर हाम्रो प्रस्ताव राख्यो नि।
त्यो सूचना पनि खास पढ्नु त भयो, कार्यपालिकामा पढ्नुपर्ने सूचना हो त्यो, अघि जुन पढ्नुभयो नि,
होइन, मैले यो ठ्याक्क हिजो
त्यहाँ श्रीमान प्रमुखज्यू लेखाएर रहेछ भने त श्रीमान प्रमुखज्यूलाई नै दिनु पर्यो नि त।
होइन वातावरण विभागलाई ल्याएको।
कार्यपालिका काठमाडौँ महानगरपालिका भनेर लेखा भए पो कार्यपालिकामा पढ्ने हो त्यो।
अब यो त्यही भनेको मैले वातावरण विभागलाई आएको भयो, त्यस भएर मैले यो बोर्डमा जानकारी त गराउनु पर्यो।
के हो, मैले नबुझे हो।
प्रमुखज्यू मार्फत म एउटा एकदमै संवेदनशील 8 नम्बर वडा 32 पनि जोड्छ होला, 7 पनि जोड्ने कुरा छ। एउटा यो टिप्पर आतङ्क चावल मित्र पार्कदेखि एयरपोर्टबाट आउँछ, 32 नम्बर भएर आउँछ, सयौँवटा टिप्पर रातभरि गुड्ने, त्यसले चाहिँ राति कोही सुत्नु पनि घर सबै भूकम्प गए जस्तो अवस्था हुने, फुल लोड भएको टिप्पर, त्यसमा पनि ढक्कै नै बढेको टिप्पर थियो। अस्ति शुक्रबार राति बिहान, शनिबार राति बिहान 2 बजे मित्र पार्कबाट ओर्लिएको टिप्परले त्यो बिजुलीको पोललाई हानेर 4 टुक्रा बनाएर त्यसको आफ्नो टिप्परको चाहिँ एउटा ऊ पनि घाइते भएको छ। यदि त्यो दिउँसो त्यो अलिकति 8-9 बजे मान्छे हिँड्ने टाइममा भए भए धेरै मानव क्षति हुन्थ्यो। यसको लागि हामीले 2 वर्ष अगाडि, करिब करिब 1.5-2 वर्ष अगाडि प्रधान सेनापतिज्यूलाई यो राष्ट्रिय गौरवको आयोजना भनेर ल्याइरहेको छ, यसलाई कमसेकम ठुलो बाटो जानु पर्यो, सानो बाटो रोक्नु पर्यो भन्दाखेरि परिपत्र गरेको आधारमा उहाँले यो हाम्रो कार्यक्षेत्र पर्दैन भनेर मलाई फोन गर्नुभएको थियो। त्यसपछि यो हजुरको बाटो चाहिँ रूपबाट आउनु भएकोले हामीले भन्दाखेरि त्यो रोकिएको अवस्था थियो। अब यो दसैँ पछाडि फेरि सयौँ ट्रक त्यहाँबाट आउने गरेको छ, त्यसले एकदमै आतङ्क भएको कुरा चाहिँ आज र आज हिजो चाहिँ त्यो ट्रक त्यहीँ नै छ एक्सिडेन्ट भएको ट्रक। अहिले गौशाला प्रहरी लगायत सबैलाई पनि भनेको छौँ हामीले। 8 वडाको र हाम्रो दुईटाको सीमा परे भएर यसमा सम्पूर्ण जनताहरू आज मेरो वडामा आउँदैछ र हामी बेलुका जाँदैछौँ। यो कसरी रोक्नु पर्यो, एकदम रोक्नुपर्ने अवस्था छ। साथसाथै अरू एउटा मैले धेरै कुरा गरौँ होइन, छोटो छोटोमा राख्न चाहन्छु। यो बैठकको माइन्युट, प्रत्येक बैठकको माइन्युट हामीले पाएको छैनौँ। एकचोटि धेरै वर्ष अगाडि एकैचोटि एक ठिक्का पाएका थियौँ। यो मिटिङको अघिल्लो बैठकको मिटिङ यो मिटिङमा हामीले पाउनुपर्छ, ताकि यो मिटिङमा के के निर्णय भएको कुरा प्रमाणीकरण, सही प्रमाणीकरण भयो भएन कुरा सुधार गर्न पनि तत्काल गर्न सजिलो हुन्थ्यो। राम्रोलाई चाहिँ त्यसलाई चाहिँ राम्रो ठिक छ भने ठिक भन्छौँ र यसमा चाहिँ यो सुधार गर्न सकिन्छ, त्यो हाम्रो परिपत्रसँगै आइदिए राम्रो हो। र सूचना पनि अब बैठकको सूचना पनि हामी लगभग लगभग बिर्सिने, शुक्रबार फोन आयो, हिजो पत्र आयो, आज झन्डै बिर्सिने अवस्था देखेको छु मैले। त्यस कारण यसमा पनि अलिकति हाम्रो नियमले के भन्छ त्यो अनुसार चाहिँ परिपत्र समयमा भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब यो एउटा एक दुईवटा कुरा म राख्न चाहन्छु। स्वास्थ्य बिमाको पनि जनताले अनुभूति हुने किसिमको चाहिँ स्वास्थ्य बिमाको चाहिँ आएको छैन। हामीले स्वास्थ्य बिमाको अभियान थाल्यौँ, पूर्वाधार बनायौँ, तर त्यसले जनताले अनुभूति किसिमको हुने किसिमको त्यो प्रक्रिया भएन। हुन त स्वास्थ्य तथा शिक्षा समितिका संयोजकज्यूलाई पनि म ध्यान गराउन चाहन्छु, समितिले यसमा जति सक्दो काम गरेर राम्रोसँग चाहिँ जनताले अनुभूति हुने किसिमको स्वास्थ्य बिमा लागू हुनु पर्यो, न कि बिमाको लागि बिमा हुनु भएन। र अर्को कुरा पूर्वाधार एम्बुलेन्सको कुरामा म जोड्न चाहन्छु। यो हाम्रो 7 वडामा व्यापक रूपमा हामीले प्रयोग गरेका छौँ, तर त्यो पूर्वाधार एम्बुलेन्स पनि एउटा चाहिँ नाम मात्रको भयो। के भने आगो बालेर चाहिँ त्यो बिटुमिन चलाउने, त्यो चाहिँ ध्वनि प्रदूषण जहाँ जहाँ गयो बाल्न दिँदैन। त्यस कारण चाहिँ जुन कोल्ड बिटुमिन भने जुन पानीले गर्ने छ त्यसको चाहिँ पूर्वाधार एम्बुलेन्स नाम छ, त्यस्तै किसिमको प्रयोग हुनु पर्यो। छताछुरुङ्ग अब हुन त ठाउँ हामीले दिएका छौँ, त्यो आगो बल्दैन, धुलो उड्दैन भनेका छौँ, तर त्यो पुरा चाहिँ भइरहेको हुँदा जति सक्दो हामी धुलोरहित सडक बनाउन खोजिरहेका छौँ। र जस्तो खाल्टो भयो अघि भनिहालेँ, खानेपानीको कारणले खाल्टो हुन्छ, त्यो पुरिहाल्नुपर्ने हो सानो सानो, तर त्यो चाहिँ तत्काल पुर्न सकिरहेका छैनौँ। र खानेपानीको कारणले, ढल लिकेजको कारणले खाल्टोहरू सिफलदेखि हेर्दै आउनुभयो भने अहिले पनि 4-5वटा खाल्टो छ। त्यो सडक विभाग हो कि हाम्रो हो भन्ने कुरामा विवाद भइरहेको छ। तर जसकै जे भए पनि त्यो खाल्टो हुनासाथ पुर्ने अवस्था चाहिँ पूर्वाधार एम्बुलेन्सको हो जस्तो लाग्छ। हामीले गर्नु पऱ्यो। यसमा चाहिँ अलिकति र सुरुवात भएको छ, तर व्यापक रूपमा जानुको लागि हाम्रो वडाले के गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। र यो चाहिँ तत्काल पुर्ने व्यवस्था र पछि नभए पनि खाल्टो पुरेर जनतालाई हेर्दाखेरि त्यहाँ चाहिँ दुर्घटना हुनबाट बच्ने कुरो किसिमको हुनुपर्छ भन्ने लाग्छ। त्यस्तै फोहोर सेग्रिगेसनको पनि त्यही अवस्था छ। अहिले यो फोहोरको चाहिँ पैसा उठ्न शुल्क कुरा, यो कार्यविधि बन्दैछ भन्ने कुराहरू धेरै ठुलो भयो र धेरै जनताहरूले चाहिँ यो विषयमा हामी कहाँ भएको सेग्रिगेसन पनि हटाउने कुराहरू भइरहेछ। सेग्रिगेसन हामीले त बनाउनै सकेका छैनौँ। पूर्व त्यो जुन परिवहन सेवाको लागि पनि मलाई दिनका दिन यहाँ चाहिँ दबाब आइरहेको छ। उपत्यका नगर विकासले त्यसलाई हटाउने परिपत्र गरेको पनि म जानकारी गराउन चाहन्छु। यो समन्वय भूमिका चाहिँ महानगरपालिकाको हुनुपर्ने हो।
आकाशे पानी पर्दै गर्दा मेरो वडा चुर्लुम्म जलमग्न हुन्थ्यो र चकुन्चा खोला खोलिसके पछाडि डुबानबाट मुक्त पनि भयो। यस डुबानबाट मुक्त गराउनको निमित्त हामी सबैजनाको सामूहिक सङ्घर्ष, सामूहिक पहल, सामूहिक मेहनतले डुबान मुक्ति गरायो, तर दुर्गन्धलाई चाहिँ हामीले मुक्त गराउन सकेनौँ। अब अहिले त्यहाँका समस्या भनेको चाहिँ केबिडिएले आफ्नो योजना अन्तर्गत उहाँहरूले काम गरिरहेको अवस्था थियो र त्यहाँ केही केही विकास प्रेमी विरुद्ध साथीहरूले चाहिँ केबिडिएलाई चाहिँ काम गर्नु दिएनन् आफ्नो योजना अनुसारका। र अहिले त्यहाँका स्थानीय जनताहरू असाध्यै खुसी छन्। हाम्रो सरसिन नगर चकुन्चा खोला यसपटक डुबान भएन, देश डुब्यो तर चकुन्चा खोला डुब्नु पाएन। त्यो सबै हामी सबैजनाको सामूहिक मेहनतको कारणले गर्दाखेरि डुबानलाई मुक्त गरायौँ। तर अब यो दुर्गन्धलाई कसरी मुक्त गराउनेतिर चाहिँ अब हामी सोचेनौँ भने त्यहाँका स्थानीय जनताहरू विभिन्न रोगले ग्रसित भई उहाँहरू रोगीसम्म हुने हो कि भन्ने एक प्रकारको हामी बिचमा पनि एउटा त्रसित मानसिकता सिर्जना भएको अवस्था छ। र केबिडिएले त्यहाँका ढल बनाउनु निर्माण गर्नुपर्ने थियो र केबिडिएले त्यहाँका बाटाहरू निर्माण गर्नुपर्ने थियो, केबिडिएले त्यहाँका वालहरू चाहिँ लगाउनु पर्ने अवस्था थियो र केबिडिएले किन त्यो निर्माणलाई निरन्तरता दिएनन्?
के को कारणले गर्दाखेरि केबिडीले आज काम रोकेको हो? म आज यो कार्यपालिका बैठकबाट चाहिँ के ध्यान आकर्षण गराउन चाहन्छु भने केबिडीले अब त्यहाँ भएका योजनाहरू चाँडोभन्दा चाँडो र समय अवधिभित्र सम्पन्न गराउनुको निमित्त म आज यस नगरसभाको बैठकबाट म केबिडीको ध्यान आकर्षण गराउन चाहन्छु भने अब यो बागमती जग्गा एकीकरण आयोजनाको समय अब 1.5 महिनादेखि 2 महिना मात्रै बाँकी होला। आजभन्दा ठिक 4 महिना अगाडि काठमाडौँ महानगरपालिका नगरसभाको सभागृहको हलभित्र सभाकक्षभित्र मेयर साहबको अध्यक्षतामा संयोजकत्वमा 8 नम्बर वडा अध्यक्ष, 6 नम्बर वडा अध्यक्ष, केबिडिएका पदाधिकारी र हामी केही साथीहरू बस्दाको अवस्थामा चाहिँ हामीले वडा नम्बर 6 को बागमती जग्गा एकीकरण आयोजनालाई 6 महिना हामीले म्याद थप्यौँ। अब उक्त म्याद थप्नुहुन्न भन्ने म मेयर साहबलाई हार्दिक अनुरोध पनि गर्नु म चाहन्छु। किन म्याद थप गर्नुहुन्न भनेपछि अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बागमती जग्गा एकीकरण आयोजना अन्तर्गत त्यहाँका बाटा, त्यहाँका ढल, त्यहाँका हरेक कुराहरू व्यथिति छन् त्यहाँका। अब ती व्यथितिलाई कसरी तिथिमा ल्याउने र अब त्यो बागमती नगर आयोजनाको अब हामीले म्याद थप्नुहुन्न भनेर चाहिँ म मेयर साहबलाई अनुरोध पनि गर्न चाहन्छु। र यदि हामीले म्याद थप गर्ने हो भने म्याद थप्नुभन्दा अगाडि सम्बन्धित वडाहरूसँग हामी छलफल हुनु पर्यो, हामी बैठक हुनु पर्यो। त्यस पश्चात केबिडी, त्यस पश्चात बागमती जग्गा आयोजनाले यदि उहाँहरूले समय अवधिभित्र त्यहाँका अधुरा कामहरू सम्पन्न गर्छन् भने थप्दा केही फरक पर्दैन। यदि उहाँहरूले समय अवधि मात्रै थप गरिरहने तर काम चाहिँ के पनि नगर्ने हुँदाले चाहिँ भोलि त्यहाँका जनताले वडालाई पनि प्रश्न चिन्ह खडा गरेको अवस्था छ, त्यहाँका जनताले महानगरलाई पनि प्रश्न चिन्ह खडा गरेको अवस्था छ र त्यहाँका जनताले केबिडीलाई पनि प्रश्न चिन्ह खडा गरेको अवस्था छ। अब आगामी दिनमा त्यहाँका जनताले चाहिँ प्रश्न खडा नगर्ने ढङ्गबाट चाहिँ त्यहाँका काम अधुरा कामहरू सम्पन्न गर्नु पर्ने भएको हुँदा चाहिँ काठमाडौँ जग्गा एकीकरण आयोजनालाई चाहिँ कृपया मेयर साहबले चाहिँ त्यहाँका काम चाँडोभन्दा चाँडो सम्पन्न गराइदिनु हुन भनेर चाहिँ भनिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई यहाँ टुङ्ग्याउन चाहन्छु।
हस्, धन्यवाद। विविधमा धेरै कुराहरू,
सानो कुरा मेयर साहेब, म पनि सानो एक कुरा राख्छु। म के कुरा राख्दछु भने सबैमा हार्दिक अभिवादन। हामी सबै चाहिँ नि गणतन्त्र लोकतन्त्रवादी हौँ। हामी सबै लोकतन्त्रलाई मानेर यहाँ उपस्थित भएका हौँ। जुन चाहिँ नि मैले जुन चाहिँ नि एमाले 7 गते गरेको कार्यक्रमलाई नै अघि केही कुरा राख्न चाहन्छु। जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जर्माना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधिएको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नि नेकपा एमाले 1 लाख जर्माना भन्ने आयो। त्यो कसरी आयो र कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासनिक अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो, सफा गर्नलाई त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु भन्ने निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका कर्मचारीले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ। यो के भन्छु भने हामी अरू अरू जुन चाहिँ यहाँ चाहिँ सबै लोकतन्त्र गणतन्त्रवादी पार्टीहरू हरेक ठाउँमा हरेक कार्यक्रम गर्न सकिन्छ, गरिन्छ र त्यही दिन पनि अरू विभिन्न ठाउँमा पनि कार्यक्रम भएका थियो। अरू पार्टीहरूका चाहिँ किन पत्र काटिएन, एमाले मात्रै किन काटियो, त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ नि खारिज गरियोस्, त्यो माग म गर्छु। धन्यवाद। अरू यहाँ चाहिँ म गणतन्त्रवादी हामी हौँ। यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्, विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न। यसैसँग कार्यपालिका बैठक अन्त्य भयो घोषणा गर्छु। धन्यवाद।